दिएको छ भने त्यसलाई हामी के भन्छौँ त? अदर इन्कम एन्ड गेनको पोस्टिङमा गर्छौँ। तर सायद हामीले अहिलेसम्म यसको विषयमा कुनै पनि इन्फर्मेसन दिएको छैन, त्यसैले हामीले सिम्पली लेस गरिदियौँ, माइनस गरिदियौँ। त्यसै गरिकन लेस के हुन्छ त? Other expenses and losses, other expenses and losses. त्यो पनि सिम्पली यदि हामीले कुनै सामानहरू बेचेको बेला हामीलाई लेस भनिएको छ भने या इन्ट्रेस्ट पेड भनेर भनिएको छ भने, अदर एक्सपेन्सेस कुनै हामीले एक्स्ट्रा मिसलेनियस एक्सपेन्सेस गरेको छौँ भने त्यस्तो पनि हामीलाई कुनै पनि इन्फर्मेसन क्वेसनले नदिएको केसमा हामी यसलाई पनि के गर्छौँ? सिम्पली लेस गरिदिन्छौँ। अब यति लेस गरिसकेपछि के हुने भयो त? टोटल कति नै आउनु भयो त? 65,000 नै आउनुभयो। यसलाई के भन्छ हामी? Profit before tax. यसलाई भन्छ हामी प्रफिट बिफोर ट्याक्स। यसलाई सिम्पल हामी के भन्छौँ? Profit before tax. अब प्रफिट बिफोर ट्याक्स निक्लिसकेपछि अब फेरि सिम्पल के हुनुभयो? Less income tax. अब इन्कम भएअनुसारको हामीले ट्याक्स दिनुपर्छ कि परेन? अभियसली पर्छ। सो ट्याक्ससँग पनि कुनै पनि इन्फर्मेसन नदिएको कारणले गर्दा हामीले यसलाई पनि के गर्छ? सिम्पली ड्यास गरेर लेखिदिन्छौँ। यदि ड्यास गरेर लेखिसकेपछि चाहिँ टोटल कति आउने भयो त? 65,000। अब यसलाई हामी के भन्छौँ त? Net income, net income or profit of the year. ल, यसरी हामीले बेसिकली क्वेसनलाई कसरी सर्ट आउट गर्ने भन्ने कुरा हामीले यसरी क्लियर इन्फर्मेसन पाएको छौँ। अब यसलाई कसरी अझै सिम्पल र इजी बनाउने कोसिस हुन्छ? As much as you do practice. यो सिम्पल क्वेसन छ, if you do more practice it will be very easy and convenient to solve this. अब यो एउटा पोर्सन भइसकेपछि अब हाम्रो पार्ट बीमा हामीले के निकाल्नु पर्ने हुन्छ त? Balance sheet. हामीले फर्स्टमा भर्खर income statement following multi step गऱ्यौँ। अब सेकेन्ड पोर्सन हाम्रो के हुने हुन्छ त? ब्यालेन्स सिट हुन्छ। यो तपाईँहरूलाई नेक्स्ट भिडियोमा I will do second part. So till then have a great time. Thank you.